नमस्ते सबैजनालाई। आज मेरो नयाँ भिडियोमा मैले यो किसिमको बाहुला बुनेर देखाउने छु। यो चाहिँ मैले मेरो कार्डिगनको लागि देब्रेपट्टिको बाहुला बुनेको हो। आज चाहिँ दाहिनेपट्टिको बाहुला बुनेर देखाउने छु। बाहुलामा मैले कार्डिगनमा जस्तो जाली राखेको छैन। जाली नभए पनि अरू प्याटर्न डिजाइन चाहिँ कार्डिगनसँग मिल्दो नै छ। बोर्डर पनि कार्डिगनकै माथि पनि कार्डिगन अनुसारको नै प्याटर्न राखेको छु। यो बाहुला चाहिँ मैले क्वार्टर मात्रै बुन्दैछु, लामो पुरै फुल बाहुला होइन। अब लागौँ है त नयाँ भिडियोतर्फ।
मैले यहाँनिर बोर्डर बुनिसकेको छु। अब बाहुला सुरु गरौँ है त। पहिलो घर यसरी थुतिसकेपछि अब धागो अगाडि ल्याएर दुई घर उल्टो, 1 2, दुईटा उल्टो बुनिसकेपछि धागो उता लगेर सातवटा सुल्टो, 1 2 3 4 5 6 र 7। अनि फेरि धागो अगाडि ल्याउने र दुईटा उल्टो बुन्ने। यसरी नै दुईटा उल्टो र सातवटा सुल्टो, फेरि सातवटा सुल्टो, 1
2 3 4 5 6
7, अनि फेरि दुईटा उल्टो, 1 2। यसरी नै म सबै घर बुनेर सिध्याउँछु।
मैले पछाडिपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर यहाँनिर आइपुगिसकेँ।
अब यहाँनिर घर बढाउने एकचोटि पहिलो घर थुतेपछि
अब यो दोस्रो घरमा दुईचोटि बुन्ने, एकचोटि पछाडिको सिक्रीबाट यसरी बुन्ने र फेरि यसलाई नछोडिकन अगाडिको सिक्रीमा फेरि एकचोटि यसरी बुनिदिने। यसरी यहाँनिर एक घर बढ्न आउँछ।
अब फेरि सबै घर अनुसार नै बुनेर लाने। 6 7, सातवटा सुल्टो बुनिसकेपछि अब यो दुईवटा उल्टो आयो अन्तिममा, 1 र अनि यो अन्तिमको एउटामा घर बढाउने। यो उल्टो बुनाइ हो, त्यही भएर यहाँनिर उल्टो घरमा उल्टै बुन्ने र अनि अब बाँकी आउने घरलाई सुल्टो यसरी गरेपछि एक घरबाट दुई घर बन्यो। अनि यो अन्तिमको बुनिदिने। यताको साइडमा एउटा र यताको साइडमा एउटा घर बढाएँ मैले। अब घर नबढाइकन बुन्ने पाँचौँ लाइनसम्म, अनि छैटौँ लाइनमा घर बढाउने। फेरि मैले दुवै साइडमा एक एक घर बढाइसकेपछि 5 लाइन बुनेर सकेँ। पछाडिबाट 1 अनि अगाडि 2 अनि 3 4 5 गरेर पछाडिबाट उल्टो बुनेर सक्दाखेरि पाँचौँ लाइन भयो। अब छैटौँ लाइन हो यो। यसलाई यसरी गन्दा पनि हुन्छ सजिलो गरिकन। लाइन गनिराख्नु हामीलाई झन्झट लाग्न सक्छ, बिर्सिन सकिन्छ। अघि हामीले यहाँनिर यो दोस्रो लाइनको यो दोस्रो खुट्किलोमा यहाँनिर घर बढाएका थियौँ अनि 1 2 भयो। अब यो चोटि बुन्दाखेरि तेस्रो हुन्छ, 3 लाइन आउँछ, 3टा खुट्किलो। अब यो तेस्रोमा चाहिँ घर बढाउने हो, दुवैतिर एक एकवटा घर बढाउने। यसरी नै जहिले पनि प्रत्येक तेस्रो खुट्किलो आउँदा अथवा छैटौँ लाइनमा घर बढाउने। फेरि यसरी पहिलो घर थुतेपछि यसैलाई दुईचोटि बुन्ने, यसरी दुई घर बुन्ने, अनि अब दुई घर उल्टो, यसरी नै दुई घर उल्टो सात घर सुल्टो, दुई घर उल्टो सात घर सुल्टो गरेर अन्तिममा पुगेपछि फेरि यहाँ पनि एक घर बढाउनु पर्ने हुन्छ। 6 7, 7 घर बुनेपछि दुई घर उल्टो, 1 2, अनि अब यो अन्तिमको घरभन्दा यो घरमा एक घर फेरि बढाउने, एक, र अनि फेरि यो अगाडिको सिक्रीमा अर्कोचोटि फेरि दुई घर, अनि अन्तिमको एक घरलाई सुल्टै बुनिदिने। यसरी नै प्रत्येक छैटौँ लाइनमा अथवा तेस्रो खुट्किलोमा घर बढाउँदै जाने, दुवै छेउमा एक एकवटा घर बढाउने। मैले यहाँ घर बढाएको देखाउँछु। पहिलेकोमा यहाँनिर घर बढाएको हो, अनि त्यसपछि 1 2 3 तेस्रो खुट्किलोमा फेरि यहाँनिर घर बढाइयो, अनि फेरि 1 2 3 यो फेरि तेस्रोमा यहाँनिर घर बढाएको हो। हामीले सुरुमा दुईवटा उल्टो घर राखेर बुट्टा सिद्ध्याएका थियौँ भने अनि फेरि घर बढ्दै जाँदा चाहिँ सुल्टो घर बढाउँदै बढाउँदै जाने, सुल्टो बनाउने। अनि सुल्टो घर जब 7वटा घर पुग्छ तब त्यसपछि फेरि बढेको घर चाहिँ अनि उल्टो बनाउने। यहाँनिर पुग्दा 7वटा घर पुग्यो, अनि त्यसपछि फेरि उल्टो घर बनाउने, अनि दुईवटा घर उल्टो पनि पुरा भइसकेपछि फेरि हामीले अर्कोचोटि घर बढाउँदा चाहिँ अनि सुल्टो घर बढाउने। यसरी नै बढेको घरलाई हामीले म्यानेज गर्दै जानुपर्छ। अनि यहाँनिर एक घर बढाएपछि बढ्दै बढ्दै जाँदा यहाँ पुग्दा एउटा प्याटर्न बन्यो हाम्रो 7वटा घरको सुल्टो एकचोटि यहाँनिर बन्यो। र अनि फेरि यो उल्टो बुनिसकेपछि पनि फेरि यो पछाडि उल्टोदेखि पछाडिको यो सुल्टो बढ्दै बढ्दै गएर घर बढ्दै जाँदाखेरि यहाँ पुग्दाखेरि अनि सुल्टो घर 7वटा पुरा भएर फेरि उल्टो घर यसरी यति बढ्दाखेरि हाम्रो यो बाहुलाको लम्बाइ पुरा भएको छ। यस्तै गरिकन यतापट्टि पनि त्यही अनुसारले बढेको छ। यसरी नै घर बढाउँदै लगेर मैले अन्तिममा 103वटा घर बनुन्जेलसम्म मैले बुनेको छु। अनि त्यसपछि यो किसिमले बाहुलाको सेप दिने हो।
अब यसमा पनि मैले यसरी नै 103वटा घर पुगुन्जेलसम्म बुन्नेछु। अनि त्यसपछि यो किसिमले चाहिँ बाहुलाको सेप दिने भिडियो लिएर आउनेछु है।
मैले बाहुला बुनेर यहाँसम्म पुर्याइसकेँ। अब बाहुलाको लम्बाइ पुरा भयो। अब काखी काट्न सुरु गर्ने। यो मेरो दाहिनेपट्टिको बाहुला भएको हुनाले यतापट्टि अब सुरुमा सुल्टोपट्टिबाट गर्दैछु। यो चाहिँ अगाडिपट्टिको भाग पर्छ काखीको। अगाडि सुरुमा 5वटा घर घटाउने, 1 2 3 4 र यसले 5। अब सरासरी बुट्टा अनुसार बुन्दै लैजाने। अब यता उल्टोपट्टिबाट काखीको पछाडिको भाग काट्ने। यतापट्टि 4 घर घटाउने सुरुमा 1 2 3 4 र बाँकी घर उल्टै उल्टो बुनेर सक्ने। सुल्टोपट्टिबाट 5 घर अगाडि हामीले यो घटाएका थियौँ। अब योचोटि यो अन्तिमको घरलाई यसरी नबुनिकन काँटामा थुतेर मात्रै राख्ने। अनि अब अघि 5 घर घटाएका थियौँ भने अब 4 घर घटाउने। सुरुमा अब दुई घर यसरी लिने अनि यसरी घटाउने, 1
2, 3।
र यसले 4। अब बाँकी सबै बुट्टा बुन्दै बुन्दै लैजाने। अन्तिमको घरलाई यसरी नबुनिकन काँटामा सारेर मात्रै राख्ने। अब यता उल्टोपट्टिबाट दोस्रो लाइनमा दुई घर यसरी लिने र अनि यता पछाडिबाट यसरी एक घर घटाइयो, 2 3। अघिल्लोचोटि 4 गरेको थियौँ, अहिले 3वटा घर। अब बाँकी सबै घर उल्टै उल्टो बुनेर पुरा गर्ने। अब अगाडिपट्टिबाट तेस्रोचोटि घर घटाउँदैछौँ। यो चोटि 3वटा घर घटाउने, सुरुमा 5, 4, अब 3। यसरी दुईटा घर एकैचोटि लिने सधैँ जस्तै र अनि घर घटाउन थाल्ने। 1 2 र यसले 3। अब सबै घर बुट्टा अनुसारले बुन्दै बुन्दै लैजाने। अब पछाडिपट्टिबाट तेस्रोचोटि घर घटाउँदैछौँ। यसरी दुवै घर एकैचोटि लिने र अनि घर घटाउन सुरु गर्ने। 1 2, योचोटि दुईवटा मात्रै। सुरुमा 4वटा अनि 3टा अनि अहिले दुईटा। अब बाँकी सबै घर यसरी नै बुनेर सकाउने अन्तिमसम्मै। अब सुल्टोपट्टिबाट एउटा मात्र घर घटाउने। योचोटि हाम्रो चौथोचोटि हुन्छ अगाडिपट्टिबाट घर घटाएको। दुवै घर यसरी लिइसकेपछि सधैँ जस्तै गरिकन अघिल्लो घरलाई पछिल्लो घरको माथिबाट यसरी खसालिदिने। यसरी सुरुमा हामीले 5वटा, 4वटा, 3वटा र अनि अहिले एउटा। यसरी चारचोटिमा हामीले काखी कटाई सक्यौँ। अब बाँकी घरहरू सबै बुट्टा अनुसारले नै बुन्दै लैजाने। अब उल्टोपट्टिको चौथो लाइनमा छौँ हामी। सुरुमा 4वटा, 3वटा र अनि दुईवटा घर घटाइसकेका छौँ। अब योचोटि एउटा घर घटाउने। यसरी दुवै घर एकैचोटि थुत्ने र अनि सधैँ जस्तै गरिकन पछिल्लो घरलाई माथिबाट क्रस गराएर यसरी राखिदिने। एक घर घटिसक्यो। यसरी सबै घर बुट्टा अनुसारले बुन्दै लैजाने हो, तर यसमा हाम्रो सबै घर उल्टै उल्टो भएको हुनाले उल्टै उल्टो बुनेर लैजाने। म बुन्दैछु, अन्तिमसम्म आइपुगिसकेँ। यहाँनिर यसरी नबुनिकन थुतेर मात्रै राख्यो भने यसरी घर घटाएको ठाउँमा सरर बगेको जस्तो देखिन्छ।
खल्टङ खुल्टुङ देखिँदैन। यो अन्तिमको पनि बुन्यो भने तल्लो र माथिल्लो लाइन अलि छुट्टिन्छ, अग्लो डिल जस्तो देखिन्छ। यसरी दुवैतर्फ काखीको भाग घटाइसकेपछि अब चाहिँ प्रत्येकचोटि दुवै छेउमा दुईटा दुईटा घर घटाउँदै लैजाने। यो 11 चोटि हुन्छ। यता पनि 11 चोटि दुईटा दुईटा घर र यता पनि दुईटा दुईटा घर 11 चोटि घटाइसक्ने। अनि त्यसपछि काखीको अगाडिपट्टिको भागमा चाहिँ 3 चोटि एउटा एउटा घर घटाउने र यता पछाडिपट्टिको भागमा चाहिँ दुईटा दुईटा नै घर घटाउने। अब सुरु गरौँ है त। दुईवटा यसरी लिइसकेपछि एक घर, दुई घर घटाइयो। अब बाँकी सबै सरासरी बुन्दै लैजाने। अन्तिममा यसरी नै घर टिप्ने मात्रै। अनि अब यता पछाडिपट्टिबाट पनि फेरि दुईवटा घर घटाउने, एक धागो अगाडि ल्याएर दुई। अब फेरि सरासरी हाम्रो उल्टै उल्टो बुन्ने छ। अब उल्टै उल्टो बुनेर सक्ने। घर घटाउँदाखेरि लाइन गनिराख्न हामीलाई झन्झट हुने भएकोले कति लाइन पुग्यो भनेर लेखेर राख्यौँ भने हामीलाई सजिलो हुन्छ। प्रत्येक लाइनमा प्रत्येक रोमा हामीले दुईटा दुईटा घर घटाउँछौँ अगाडि र पछाडि गरेर। त्यसरी नै हामीले यहाँ लेख्यौँ भने सजिलो हुन्छ। रोमा राइट साइड र रङ साइड भनेर मैले यहाँनिर लेखेको छु। राइट साइडबाट हामीले सुरु गर्दैछौँ। रो 1 भयो अनि रो 2 मा रङ साइड। यसरी नै हामीले अन्तिमसम्म पुर्याउँदाखेरि 22 रो हुन्छ। 22 रोसम्म चाहिँ यसरी नै दुईटा दुईटाको दरले घटाउँदै जान्छौँ। त्यसरी नै सुरु गरौँ है त। एक, अगाडिपट्टिबाट अथवा सुल्टोपट्टिबाट हामी फेरि दुईवटा घर घटाउँदैछौँ। यसरी यो रो थर्ड हुन्छ। अब सबै बुट्टा बुनेर सकाउने। रो 4 अथवा चौथो लाइनमा हामी पछाडिपट्टिबाट अब फेरि दुईवटा घर घटाउँछौँ। एक, दुई, अनि सबै बुनेर सक्ने। मैले 22 रोसम्म पुर्याइसकेको छु दुईटा दुईटा घर घटाउँदै लगेर। अब 23औँ रो, यसमा चाहिँ यता काखीको अगाडिपट्टिको भागमा एउटा मात्र घर घटाउने र यता पछाडिपट्टिको भागमा चाहिँ दुईटा दुईटा नै घर घटाउने।
एउटा मात्रै। अनि अब अरू बुट्टा जस्ताको तस्तै सबै बुन्ने। अब यता उल्टोपट्टि 24औं रो, यसमा चाहिँ दुईटै घर घटाउने पहिले जस्तै गरिकन। त्यसपछि सबै बुनेर सक्ने। अब यता सुल्टोपट्टि 25औं रो हुन्छ हाम्रो। यतापट्टि फेरि एउटा मात्र घर घटाउने यसरी। यता काखीको अगाडिपट्टिको भागमा एउटा मात्र र पछाडिपट्टि दुईटा गरेर यो चाहिँ 6वटा लाइन गर्ने अथवा छैटौँ रोसम्म तिन तिनचोटि अगाडिपट्टि एउटा र पछाडिपट्टि दुईटा गरेर तिन तिनचोटि घर घटाउने। मैले यो 28औं रोसम्म घर घटाउने हो। अब यो 28औं रो बुन्दैछु। एक, यतापट्टिबाट दुईवटा घर घटाउँछु यसरी, अनि सबै बुट्टा बुनेर सक्ने। 23, 28, 29, 30, 30वटा घर बाँचेको छ। अब यो 30वटा घरलाई चाहिँ एकैचोटि बिट मारिदिने। यति 28वटा रो हामीले घटाउँदै बुन्दाखेरि टोटल स्टिच चाहिँ हाम्रो 30वटा रहेको छ। अब यसलाई क्लोज गर्ने। यसरी सबै नै अब यसलाई बिट मार्दै लैजाने। मैले यसरी सबै घर बिट मारेर सकेँ। यसरी अब यसको सेप कस्तो आएको छ त्यो पनि हेरौँ। धागो गाँठो पारिराख्ने। यो किसिमको देखिएको छ। यसरी यतापट्टि अगाडिपट्टि हो भने यता पछाडि साइड हो। फोल्ड गरेर हेर्दा यस्तो देखिन्छ। अगाडिपट्टिको भागमा अलि बढी काखी काटिएको छ यसरी, र पछाडिको भागमा अलि पछाडिसम्म छ यस्तो। र यहाँनिर ठ्याक्क बराबरीमा क्लोज भएको छ।
यसरी बाहुला बुनेर हामीले सक्यौँ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने सब्स्क्राइब पनि गरिहाल्नुहोस् है त। अब अर्को भिडियो भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई।